नमस्ते आदरणीय दर्शकवृन्द, खोजतलास टेलिभिजन अनलाइन टेलिभिजन मार्फत आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज हामी छोटोमा भन्नेछौँ बिआरआईको बारेमा। यहाँहरूले सुनिरहनु भएको छ BRI, Belt and Road Initiative। यो चाहिँ 2013, सन् 2013मा चाइनिज राष्ट्रपति सी जिनपिङले इनिसिएसन गर्नुभएको, सुरुवात गर्नुभएको यो प्रोजेक्ट हो। यस अन्तर्गत अहिलेसम्म चाहिँ 150वटा देशमा 3000भन्दा बढी प्रोजेक्टहरू चाहिँ सञ्चालनमा आइरहेको छन् भन्ने खालको कुराहरू भयो। अस्ति 15 र 16 मार्चमा 2025, 15 र 15 र 16 मार्चमा चाहिँ याकानेती होटलमा बिआरआईको काष्ठमण्डप डायलग सिरिज 1को 2 दिनको कार्यक्रम भएको थियो। म त्यहाँ उपस्थित हुने अवसर पाएको थिएँ। त्यहाँ थुप्रै सम्माननीय भूतपूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, त्यसै गरी वर्तमान हाम्रो संसदका सभामुख श्री देवराज घिमिरेज्यू अनि लीलामणि पोखरेलज्यू, डाक्टर मिनेन्द्र रिजाल, सुरेन्द्र पाण्डे लगायतका थुप्रै राजनीतिक उच्च नेतृत्व पनि आउनुभएको थियो। त्यसै गरी थुप्रै प्रोफेसरहरू पनि हुनुहुन्थ्यो त्यहाँ, जस्तो डाक्टर सन्तोष शर्मा पौडेल, त्यसपछि गएर डाक्टर सूर्यराज आचार्य, डाक्टर प्रेमसिंह बस्नेत, डाक्टर युवराज सङ्ग्रौला, त्यसै गरी मन्दिरा सिंह श्रेष्ठ ma'am, she was a very gentle lady, उहाँहरू आउनुभएको थियो। मैले उहाँहरूलाई सुन्ने मौका पाएँ। त्यो अन्तर्गत चाहिँ जस्तो उहाँहरूले भनेको केही कुराहरू मैले यहाँलाई फेरि सेयर गर्दैछु। यहाँ जस्तै 2013मा सी जिनपिङले घोषणा गर्नुभएको हो, यो पिपुल्स रिपब्लिक अफ चाइनाका राष्ट्रपतिले, जसमा चाहिँ 75% of the world population बिआरआईमा involve छ अहिले, 75% संसारका जनताहरू, र यसले संसारको हाफ अफ the जिडिपीलाई चाहिँ असर गरेको छ भन्ने खालको कुराहरू त्यहाँ अस्ति राख्नुभयो। अब हामीले बुझ्नुपर्ने चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभले नेपाललाई के फाइदा पुग्छ भन्ने खालको कुरा छ। नेपालले यसमा सिग्नेचर त गरिसकेको छ, तर त्यो पूर्ण रूपमा कार्यान्वयनको दिशामा चाहिँ जानै बाँकी छ भन्ने खालको कुराहरू पनि त्यहाँ सरहरूले गर्नुभएको थियो। त्यसै अन्तर्गत पहिला 35वटा प्रोजेक्टहरू छानिएको, त्यसपछि अहिले चाहिँ 9वटा प्रोजेक्टहरू छानेर त्यसको बारेमा चाहिँ भायबिलिटी स्टडी, फिजिबिलिटी स्टडी भइरहेको छ भन्ने खालको कुरा पनि त्यहाँ आयो। त्यसै गरी मेन प्रोजेक्ट जस्तो हामीलाई चाहिँ दक्षिणपट्टिबाट अलिकति पेलान भइरहेको अवस्थामा अहिलेसम्म चारचोटिसम्म नाकाबन्दी लगाइसकेको छ। त्यसै गरी हाम्रा कतिपय सीमा, सयौँ ठाउँमा चाहिँ हाम्रा सीमाहरू मिचिएका छन्। अलि दक्षिणपट्टिको दादागिरी छ, हाम्रो जियो पोलिटिकल सिचुएसन त्यो छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ छिटोभन्दा छिटो यो बिआरआईलाई इम्प्लिमेन्टेसनमा लिएर सबभन्दा पहिला चाहिँ यो केरुङ काठमाडौँ रेलवे, यदि हामीले त्यो रेलवेलाई खोलेर चाहिँ चाइनातिर जोडिन सक्यौँ भने हामी चाइनाका नेबरिङ कन्ट्रिजहरू, मतलब छिमेकी देशहरू जो चाइनासँग जोडिएका छन्, ती सम्पूर्ण 14वटा देशहरूसँग पनि जोडिन सक्छौँ चाइना मार्फत। त्यसपछि हाम्रो युरोपमा पनि हाम्रो पहुँच पुग्नेछ र अफ्रिकामा पनि पहुँच पुग्नेछ। त्यसैले बिआरआई अब चाइनिज स्कलर्सहरूले भनेअनुसार चाहिँ यो चाहिँ खालि अहिलेको विकासको परियोजना मात्र नभएर आजभन्दा 2000 वर्ष अगाडिदेखि नै जुन सिल्क रोड उहाँहरूको थियो पहिला, मतलब एउटा विश्वव्यापी बजारको लागि बाटो बनाइएको जुन सञ्जाल थियो, त्यसैको एउटा आधुनिक फर्म हो अथवा डिजिटल फर्म हो भन्ने खालको कुराहरू पनि त्यहाँ सरहरूले गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले त्यो चाइनाको एउटा महिमा भनौँ न, एउटा ऐतिहासिक महिमा फेरि पुनर्जागरण भएको अवस्थामा हामीले चाहिँ चाइनासँग जोडिएर बिआरआईलाई अगाडि बढायौँ भने त्यसबाट धेरै फाइदा हुन्छ भन्ने खालको कुरा त्यहाँ सरहरूले राख्नुभयो। अनि जस्तो किन नेपालमा चाहिँ प्रोजेक्टहरू सफल हुँदैनन् अथवा बिआरआईको प्रोजेक्ट होस् अथवा अरू कुनै पनि प्रोजेक्ट्सहरू किन सफल हुँदैनन् भन्ने कुरा पनि त्यहाँ छलफल भएको थियो। त्यसमा चाहिँ त्यहाँ बोल्ने आदरणीय सम्मानित वक्ताज्यूहरूले के भन्नु भने एउटा सबभन्दा मेन कारण भनेको करप्सन, भ्रष्टाचार हो। त्यसपछि हामीले प्रोजेक्टमा लिएको, सेलेक्ट गरेको प्रोजेक्टको हाई इन्ट्रेस्ट रेट, त्यसै गरी wrong selection of the project, यदि प्रोजेक्ट नै त्यो यदि सुइटेबल छैन भने त्यसले पनि खर्च बढाउँछ अथवा त्यो सफल हुँदैन। त्यसै गरी मिडिया प्रोपोगान्डा, अहिले यहाँले सुनिहाल्नुभयो युएसएड मार्फत मतलब मिलियन्स अफ डलर्स खर्च भएको मिडिया प्रोपोगान्डाको लागि। अहिले पश्चिमबाट फन्ड भएका मिडियाहरू र हाम्रो भारतबाट फन्ड भएका मिडियाहरूले चाहिँ कसरी बिआरआईको बारेमा चाहिँ मिडिया प्रोपोगान्डा गर्छन् र यो चाहिँ डेट ट्र्याप हो, चाइनाको डेट ट्र्याप रणनीति हो, नेपाललाई यसले बर्बाद पार्छ भन्ने खालको हल्ला मचाउँछन्, त्यो हल्लाको पछाडि लाग्नु हुँदैन भन्ने खालको कुरा पनि त्यहाँ आएको थियो। त्यसै गरी इन्डियाको हल्ला, त्यसै गरी मिडियाको इक्जाजरेसन, इन्डियन मिडियाको इक्जाजरेसन, नेपालमा इन्डियाको इन्फ्लुएन्स, त्यसै गरी ल्यान्डलक्ड कन्ट्री, हाम्रो नेपाललाई चाहिँ ल्यान्डलक्ड कन्ट्री भनिन्छ। यदि त्यसलाई अलिकति पर्सपेक्टिभ हाम्रो प्याराडाइममै अलिकति दृष्टिकोणमै अब परिवर्तन गर्नुपर्छ र यसलाई ल्यान्डलक्ड कन्ट्री होइन, ल्यान्ड लिङ्क्ड कन्ट्री बनाउनुपर्छ र भारतीय मोनोपोलीलाई यसले रोक्नुपर्छ। त्यो गर्न नसक्नु पनि एउटा कारण हो हामी असफल हुनुमा भन्ने कुरा आएको थियो। त्यसै गरी डिप्लोमेटिक विकनेस, कूटनीतिक कमजोरी, अनि त्यसपछि पोलिटिकल इम्याचुरिटी, हाम्रो राजनीतिक अस्थिरता, त्यसै गरी राजनीतिक अपरिपक्वता, नेताजीहरूले प्याच्च बोलिदिने, यो राम्रो हो यो नराम्रो हो भनेर भन्ने यस्तो खालको कुराहरूले पनि हामीलाई धेरै असर गरेको छ भन्ने खालको कुरा आयो। त्यसैले गर्दाखेरि यसलाई पोलिटिसाइज नगरिकन छिटोभन्दा छिटो, किनभने बिआरआईको एउटा राम्रो पक्ष चाहिँ के रहेछ भने it's a negotiable. तपाईँले कुन प्रोजेक्ट छान्नुहुन्छ तपाईँको आफ्नै चाहिँ स्व विवेकमा भर पर्छ, स्व निर्णयमा भर पर्छ, कुनै चाइनाले प्रेसर गर्दैन। त्यसै गरी यसले चाहिँ हाम्रो सोभरेन्टीमा मतलब सार्वभौम सत्तामा कुनै असर गर्दैन, कुनै हस्तक्षेप गर्दैन। अनि यसको सुरक्षाको लागि विदेशी सेना आउने भन्ने खालको पनि कुरा छैन, जुन एमसिसीमा हामीले सुनेको छौँ। एमसिसीको सुरक्षाको लागि चाहिँ नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पनि विश्वास नगरिएको र उसको आफ्नै आर्मी आउने भन्ने खालको कुरा। त्यसैले बिआरआईको प्रोजेक्टमा आठवटा ठाउँमा चाहिँ नेगोसिएसन भन्ने शब्द राखिएको छ। यसले चाहिँ हामीले बार्गेनिङ गर्न सक्छौँ, तपाईँले आफू छलफल गरेर अगाडि बढाउनुहोस् भन्ने खालको कुरा छ। त्यसैले गर्दाखेरि म चाहिँ एउटा निष्कर्षमा के पुगेँ भने नेपालको लागि बिआरआई, एमसिसी जस्ता प्रोजेक्टहरू अत्यन्त लाभदायक हुन सक्छन्। हाम्रो कन्सर्न खालि के हुनुपर्छ भने हाम्रो सार्वभौम सत्ताको रक्षा होस्, देश चाहिँ एउटा अन्तर्राष्ट्रिय युद्ध अखडा नबनोस्, देशमा धार्मिक र जातीय द्वन्द्वहरू नहुन् र हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको चाहिँ अखण्डता, भौगोलिक अखण्डता यो सदा अक्षुण्ण रहोस्। त्यो भइसकेपछि हामीलाई बिआरआई आओस् कि एमसिसी आओस् अथवा यस्तै अरू थुप्रै महाशक्ति राष्ट्रका अरू प्रोजेक्ट्सहरू, इन्डियाले पनि भोलि भविष्यमा अरू प्रोजेक्ट्सहरू ल्याउला, बिपा सम्झौता त भइसकेको छ। त्यसैले यस्ता प्रोजेक्टहरू आएर अब छिटोभन्दा छिटो नेपाल चाहिँ विकास गर्नुपर्ने भयो। हामी खालि यो राजनीतिक एजेन्डामा अहिले यो 10-15 वर्ष त झन् गणतन्त्र भर्सेस राजतन्त्र, सङ्घीयता राख्ने कि नराख्ने, अनि धर्मनिरपेक्ष धर्मसापेक्षता भनेको यस्तो एजेन्डाले हामीलाई केही पनि दिँदैन कि हाम्रा लाखौँ करोडौँ मान्छे चाहिँ विदेशमा गइसके, युवाहरू दिनदिनै पलायन भएको भएछन्। त्यसैले let's economically think र हाम्रो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी छलफल गरौँ र आजको यो भिडियोमा चाहिँ हामी यति नै अनुरोध गर्छौँ र आगामी दिनमा फेरि पनि बिआरआईको बारेमा हामी अरू थप जानकारीहरू दिने प्रयास गर्नेछौँ। तबसम्मको लागि हाम्रो समस्त टिमलाई म कार्यक्रम प्रस्तुता राजु बस्याल, त्यसै गरी हाम्रो सन्तोष कार्की हुनुहुन्छ टेक्निकलमा साथी, हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।